दर्शकबिन, अब कान्छी कोसँग बस्लिन्? दर्शकबिन, अन्तत कान्छी सिरियल भाग 111मा के भयो अनि 112मा के हुँदैछ त? कान्छी सागर र कान्छीको पुरानो श्रीमानको भेट भइसकेको छ। ती बिचरा पुराना श्रीमानलाई कान्छीको सागरसँग विवाह भएको छ भन्ने कुरा अझै पनि थाहा छैन। दर्शकबिन, अब भने के होला त? कान्छी पुरानो श्रीमानसँग बस्लिन् या त नयाँ श्रीमानसँग? दर्शकबिन, तपाईँलाई भने के लाग्छ? दर्शकबिन, अन्तत पुरानो श्रीमानले कान्छीको विवाह भइसकेको रहेछ भन्ने कुरा थाहा पाए भने के गर्लान्? के कान्छीलाई उनले छोड्लान् त? कान्छीलाई उनले अँगालो मारेको भेटिसकेका छन्, अब भने के हुन्छ? दर्शकबिन, आउनुहोस्, कान्छी कोसँग बस्छिन् यसै बारेमा रहेर केही जानकारी दिनेछु। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो कुरा युट्युब च्यानल भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आउनुहोस्, आज भने छोटो कुराकानी गरौँ। त्योभन्दा अगाडि हाम्रो मेहनतलाई भने एक लाइक गरी तलको कमेन्ट बक्समा मिठो कमेन्ट छोड्न भने नछुटाउनुहोला। दर्शकबिन, अन्तत कान्छी भाग 109मा पनि कान्छीको ठिकै ठिकै भयो। कान्छी 110मा पनि कान्छीको जिन्दगी रमाइलै बितिरहेको थियो। अन्तिममा भने कान्छीलाई माउलो पठाए। माउलो पठाइसकेपछि भने अलिकति नरमाइलो फिल भएको थियो। भाग 110मा नरमाइलो फिल भए तापनि भाग 111मा भने कान्छीको र पुरानो श्रीमान अनि सागरको भेट भइसकेको छ। कान्छी पुरानो श्रीमानलाई देखेर न त खुसी हुन सकिन् न त दुखी नै हुन सकिन्। कान्छीको जिन्दगीमा भने पुरानो श्रीमान आएपछि झन पीडा थपिए जस्तो भएको छ। दर्शकबिन, कान्छीको पुरानो श्रीमान भने कान्छीलाई देखेर निकै खुसी भएकी थिइन्। बिचरा ती पुराना श्रीमानले कान्छी तिमी त मलाई भेट्न आएकी रहेछौ, अहिलेसम्म पनि मलाई भेट्ने आश मरेको रहन्छ तिमीमा भन्दै उनले आफ्नी श्रीमतीलाई अँगालो हाल्न खोज्छन्। तर कान्छीले भने अँगालो पनि हाल्दैनन्। कान्छी न त खुसी हुन्छन् न त दुखी हुन्छन्। कान्छी भने हेरेको हेरै हुन्छन्। कान्छीले मनमा अनेक कुरा खेलाइसकेको हुन्छन् त्यो बेला। अनि श्रीमानलाई सोध्छिन्, तपाईँ कसरी आउनुभयो भन्दा उनले भन्छन्, म यसरी मलाई लगेर जलाउनको लागि लगेका थिए, तर मेरो शरीरमा भने जीवित नै रहेछ, त्यसैले म यहाँ बाँचिरहेको छु। सागरको हजुरआमाले मलाई दबाई गरेर बचाउनु भयो र त तिमीसँग भेट भयो भनेर उनले सबै कुरा खोल्छन्। तर उक्त समयमा भने सागर त्यहाँनिर बेहोस भएर ढल्छन्। दर्शकबिन, सागर बेहोस भएर ढलिसकेपछि भने सागरलाई पनि सबै कुरा थाहा हुन्छ। अनि कान्छीको पुरानो श्रीमानले भने कान्छी र सागर बीचको सम्बन्ध केही पनि थाहा पाएका छैनन्। दर्शकबिन, अब भने कान्छी पुरानो श्रीमानसँग भेटिसकेकी छिन्। अब उनी पुरानै श्रीमानसँग बस्लिन् या सागरसँग? कान्छी कोसँग बस्दा राम्रो हुन्छ होला? कृपया तपाईँको मनमा लागेको विचार तल कमेन्ट बक्समा व्यक्त गरिदिनु होला।